नमस्कार। आज विशेष एउटा विषय लिएर म उपस्थित भएको छु। त्यो विषय हो जनयुद्ध दिवस। यो जनयुद्ध दिवस 63 सालदेखि अहिले 10-11 वर्ष भयो पूर्ण रूपले मान्दै सबैले हेर्दै मान्दै आएका छन् र नेपाल सरकारले यसलाई चाहिँ विशेष दिनको रूपमा बिदा पनि दिन थालेको छ फागुन 1 गते। यो हो के? वास्तवमा यो साँच्चीकै जनयुद्ध दिवस हो वा क्रान्ति दिवस हो वा हिंसात्मक दिवस हो? अब यो चाहिँ नि मतलब हामीले पहिलाउनु पर्ने र हामीले निर्णय गर्नुपर्ने अवस्था आएको छ। यो कसरी सुरु भयो भने जतिखेर शेरबहादुर देउवा प्राइम मिनिस्टर हुनुहुन्थ्यो त्यतिखेर माओवादीको एउटा सङ्गठनले 42 बुँदे प्रस्ताव राखेर ज्ञापन पत्र बुझायो र त्यसै दिनदेखि माओवादीको चाहिँ नि युद्ध सुरु भयो भनेर घोषणा गरे। र 2052 साल फागुनको 1 गते रोल्पा, सिन्धुली र गोर्खाका पुलिस स्टेसनहरू कब्जा गरे एकै दिन। र उनले के भन्यो भने अब हामी जनयुद्धमा लाग्यौँ, जनक्रान्ति गर्छौँ भनेर पुलिसको चाहिँ नि प्रहरी चाहिँ चौकी कब्जा गरेर त्यहाँ चाहिँ लुटपाट गरेर माओवादीहरूले आफ्नो युद्ध सुरु गरेको घोषणा गरे र त्यसै दिनलाई नै जनयुद्ध दिवस भनेर पछि 63 सालको चाहिँ नि मङ्सिर 5 गते शान्ति सम्झौता भइसकेपछि त त्यो दिनलाई फागुन 1 गतेलाई जनयुद्ध दिवसमा परिणत गरेर र विशेष दिन मानेर नेपाल सरकारले बिदा पनि दिन थाल्यो। अब 2081 सालको फागुन 1 गते आउँदैछ। अब यो बिदा दिने कि नदिने बडो विचार्ने कुरो छ। अब यो जनयुद्ध हो या हिंसात्मक युद्ध हो भन्ने विषयमा अहिले छलफल चलिरहेका छ। आजै मात्र एउटा समाचार मैले पढेँ, रामबहादुर थापा बादल जो जनयुद्धका कमान्डर थिए उनी अहिले नेपाल कम्युनिस्ट पार्टी एमालेमा उपाध्यक्ष छन् र उनले आज के भने भने वास्तवमा जनयुद्ध थिएन, त्यो हिंसात्मक युद्ध थियो र म हिंसा नै मान्छु भनेर उनले भनिसके। अब जति पनि अहिले मतलब के भनेदेखि बाहिर निस्केका छन्, माओवादीबाट बाहिर निस्केका नेता भनाउँदाहरू, ती सबैले चाहिँ जनयुद्ध मानिरहेको छैन। मात्रै जनयुद्ध मान्ने अहिले प्रचण्डजी र प्रचण्डजीको समूह मात्रै छ। र त्यसैले अब मैले चाहिँ भन्न खोजेको के भने वास्तवमा यो जनयुद्ध थियो वा थिएन, लुटपाट युद्ध थियो या अर्को थियो। अब कति मान्छेहरूलाई चाहिँ मतलब के भने विस्थापित गरियो गाउँ गाउँबाट, सामन्तको नाउँमा चाहिँ मतलब के भने भद्रभलादमी बुद्धिजीवीहरूलाई चाहिँ गाउँबाट लखेटेर कोही मधेसतिर पठाइयो, कोही काठमाडौँ पठाइयो, कोही विदेश पठाइयो र त्यसको घर कब्जा गरेर माओवादीले चाहिँ बाँडेर खाए। कैयौँ चाहिँ मतलब के भने गाईबस्तुहरू काट्दै खाँदै युद्धको नाउँमा मनपर्दो गर्न थाले र घरको सम्पत्ति लुटियो, मान्छेको खेतहरू कब्जा गरियो र बेचबिखन पनि गरियो। त्यति मात्र होइन, ब्याङ्कहरू पनि लुटियो। ब्याङ्कबाट लुटिएको सुन र बारेमा पछि धेरै कुराहरू आयो र एकजना मन्त्री किराँतीजीले त के भन्नुभयो भने दाङमा लुटिएको 21 किलो सुन, ब्याङ्कबाट लुटिएको 21 किलो सुन शक्ति बस्नेतले लगेका छन् बर्दियामा र उनले फिर्ता गरेका छैनन्। र त्यसै गरिकन देवेन्द्र पौडेलले चाहिँ नि 5 किलो सुन पोखरा लगेका छन्, त्यो पनि फिर्ता गरेका छैनन् भनेर प्रष्ट रूपमा मतलब लुटपाटको कुरा आयो। अब त्यसै गरिकन बाबुराम भट्टराई जो चाहिँ मतलब के भनेदेखि प्रशासकीय प्रमुख थिए, कार्यकारी प्रमुख, उनीले 2072 सालको असोजको 5 गते पुरा माओवादीको सदस्यता समेत नरहने गरी राजीनामा दिँदै बाहिर निस्किए र भने वास्तवमा यो जनयुद्ध थिएन, लुटपाट थियो र यसमा करिब करिब 21 अर्ब रुपियाँ प्रचण्डजीले दबाउनु भएको छ, खानु भएको छ र त्यो निकाल्नुपर्छ भनेर सार्वजनिक रूपमा उहाँले बोल्नुभयो। किनभने बाबुराम भन्नु र प्रचण्ड भन्नु एउटै हो। किन बाबुराम पनि माओवादीकै माध्यमद्वारा प्रधानमन्त्री हुनुभएको कारणले त्यस कारणले बाबुरामले भनेको कुरा सही हो भन्ने कुरा सब जनतालाई लागेको छ, राज्यले नि स्वीकार गरेको छ र त्यो 21 अर्ब रुपियाँ कहाँबाट निकाल्ने त्यो एउटा चिन्ताको विषय छ। र अर्को बुढी गण्डकीबाट चाहिँ 9 अर्ब रुपियाँ खाएका छन् भन्ने पनि उहाँले लान्छना लगाउनु भएको थियो। पछि होइन है यो त भुल भएछ पनि भन्नुभयो। यसरी भुल गर्न पाइन्न। नेता बनिसकेपछि भएको कुरा सत्य कुरा एकचोटि बोलेपछि हामीले बोलेको कुरा हामी कहिले पनि मतलब के विथड्र गर्दैनौँ। जो बोल्यो बोल्यो। जस्तो मैले जनयुद्ध होइन यो हिंसा युद्ध हो भनेर मैले बोलेको छु, म हिंसा युद्धै भन्छु फागुन 1 गतेलाई। जसरी अहिले रामबहादुर बादलले बोल्नुभयो र अरू माओवादीबाट निस्केका नेताहरूले बोल्नुभयो र सबैले बुझेका छन् वास्तवमा जनयुद्ध थिएन। जनयुद्ध भने के? लुटपाट गरेर जनयुद्ध हुन्छ? ब्याङ्क लुटेर जनयुद्ध हुन्छ? यो गाउँमा बसेका चाहिँ मतलब के भनेदेखि व्यक्ति थालुहरू अथवा चाहिँ मतलब धनीमनी मान्छेलाई चाहिँ मतलब के भनेदेखि विस्थापित गरेर जनयुद्ध हुन्छ? वा पुलिस र चाहिँ आर्मीलाई चाहिँ हमला गरेर चाहिँ मारेर तिनीहरूको चाहिँ हतियार लुटेर जनयुद्ध हुन्छ? खै मैले त बुझेको छैन, जनयुद्ध त्यो होइन। त्यसैले जनयुद्धको नाममा लुटपाट भयो र धेरै सम्पत्तिहरू विस्थापित मतलब के भने लुटेर लगे र त्यो चाहिँ वास्तवमा नेपालको हितको लागि, नेपाली समाजको हितको लागि थिएन भन्ने कुरा प्रष्ट आयो। त्यसैले यो फागुन 1 गतेलाई जुन जनयुद्ध भनेर 52 सालको चाहिँ नि फागुन 1 गतेमा रोल्पा, सिन्धुली र गोर्खाको पुलिस स्टेसनलाई लुट्दैमा जनयुद्ध सुरु भएको भनेर यसलाई जनयुद्ध भन्न मिल्दैन र अब आउने फागुन 1 गतेलाई हिंसा युद्ध भनेर विशेष दिन मनाऊ भन्ने पनि हाम्रो अनुरोध हो। तपाईँहरू के भन्नुहुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ? त म भन्छु यो जनयुद्ध थिएन। माओवादीको 17,000 मान्छे मरे, कमसेकम 5 लाख मान्छे एफेक्टेड भए र सबैले दुःख पाएका छन्, कैयौँ मान्छे मरे र अहिले पनि कन्टेन्टमेन्टमा बसेका मान्छेहरू, गोली लागेका मान्छेहरू दुःख पाएर बसेका छन्। आफ्ना मान्छेलाई चाहिँ नि शहीद घोषणा गरियो, आफ्ना मान्छेलाई पैसा दिइयो, आफ्ना मान्छेलाई ठुल्ठुलो पदमा लगेर राखियो र पैसा कमाउने मौका दिइयो, तर जनतालाई भने दुःखै सिवा दिइएन। त्यस कारणले यो जनयुद्ध थिएन, यो चाहिँ नि लुट युद्ध थियो, यो चाहिँ हिंसात्मक युद्ध थियो। यो कुरा मैले भनेको होइन, अहिले रामबहादुर थापा बादल जो माओवादीको कमान्डर हुनुहुन्थ्यो, अहिले नेकपा एमालेमा हुनुहुन्छ र उहाँले भनेको कुरा हो र मैले पनि उहाँको कुरालाई समर्थन गरेँ र धन्यवाद छ रामबहादुरजी, ढिलै भए पनि तपाईँले बोल्नुभयो। त्यसै गरिकन प्रचण्डजीले नै बोल्नुहुन्छ भन्ने मलाई विश्वास छ, किनभने प्रचण्डजी वास्तवमा भएको कुरा बोल्ने मान्छे हुन् र उनले नै पछि स्वीकार गर्नेछन्, हो यो त जनयुद्ध थिएन, यो त लुट तन्त्र थियो जसमा धेरै मान्छे लुटेर मतलब धनी भए, म चाहिँ नि मतलब के भने केही होइन, म त एउटा नेतृत्व लिएको मात्रै हो भनेर उहाँले आत्म आलोचना गर्नुहुन्छ भन्ने पनि मलाई विश्वास छ। यो खबर प्रचण्डजीसम्म पनि पुगोस् भन्ने पनि मेरो भनाइ छ र साथीहरू जसले हेर्नु भएको छ यो फागुन 1 गतेलाई जनयुद्ध दिवस नमनाऊ। बस आजलाई यति नै, धन्यवाद।